हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी प्रोबाबिलिटी यानि कि च्याप्टर 1लाई सम्बोधन गर्दैछौँ र च्याप्टर 1लाई सम्बोधन गरिरहँदा एकपछि अर्को गर्दै क्रमबद्ध रूपमा हामी चर्चा गर्दै गर्दै नै आइराखेका छौँ है त। अब यसरी चर्चा गरिरहँदा हामीले यसमा ठ्याक्कै त्यो टपिक वाइज नछुट्याएर हामीले जुन आउँछ रेन्डमली प्र्याक्टिस गर्दैछौँ। सबै क्वेसन्स हाम्रै हो, संसारै हाम्रै हो भन्ने पाराले जुन आउँछ भेट्यो, जुन आउँछ दिइहाल्यो, जुन आउँछ दिइहाल्यो, त्यही टाइपले हामी अघि बढ्दैछौँ है त। ठिक छ। अब त्यसो हुँदाखेरि हामीले यहाँभन्दा अगाडिको भिडियोसम्ममा दुईटा भिडियो गऱ्यौँ है हामीले चाहिँ न्युमेरिकलको। त्यसमा हामीले सर्ट क्वेसन्सलाई सल्भ गऱ्यौँ। ती भिडियोहरू पनि तपाईँलाई धेरै इफेक्टिभ हुन्छन्, किनभने सुरुमा गरिएका भिडियोहरूमा धेरै कुरा भन्ने प्रयत्न गरिन्छ र अलिक पछि जाँदै गर्दाखेरि अगाडि भनेको कुरालाई रिफरेन्समा लिँदै लिँदै अथवा अगाडि भनेको कुरा मैले भनेकै छु नि भन्ने हिसाबमा पनि तपाईँले पक्कै बुझ्नु भएको छ भन्ने कुरामा अलिकति सर्ट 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 गर्दै गइन्छ। यो मेरो मात्रै नभएर सबैको पढाउने टेक्निक्स अथवा पढाउँदाखेरिको एउटा अनुभूति हो। त्यसो हुँदा जुनै सरले दिनुभए पनि पहिलो दोस्रो भिडियो नछोड्नु है, थ्योरी पढ्नु अनि न्युमेरिकलको पनि पहिलो दोस्रो तेस्रो लगभग दुई तिनवटा भिडियो नछोड्नु के। अब नयाँ कन्सेप्ट आयो भने त सबै गर्नु पर्यो, नत्र भने सुरुवाती भिडियोहरू हेर्नु, तपाईँलाई प्रश्न सल्भ गर्न आए पनि केही न केही भ्यालु एड गरिदिनुहुन्छ सरले, हुन्छ। त्यसो हुँदाखेरि यो कुरा भयो। अब हेर्नुहोस् त साथी, यो 2024 का प्रश्नहरूलाई हामी यो भिडियोमा समाधान गर्छौँ है। अब 2024 का प्रश्नहरू भनिरहँदा एउटा यो प्रश्नलाई मैले यहाँ लिन चाहेँ है, यो प्रश्नलाई लिन चाहेँ। ल ठिक छ, अगाडिको भएछ, म यसलाई एकैपल्ट अहिले सँगै क्युआर गर्छु। ल यो भयो होइन, यो अगाडिको प्रश्नलाई मैले एउटा लिन चाहेँ 2024 को प्रश्नलाई है त। अब यो भनेको बेस थ्योरम्सको प्रश्न छ। अब सरले त हेर्दै जान्नुहुन्छ बेस थ्योरम, म त चिन्दै चिन्दिनँ कसरी भन्ने हुन्छ होइन। मैले भनेको थिएँ नि बेस, अब बेस थ्योरम हामी डिटेलमा चर्चा गर्छौँ ताकि यो एउटा चर्चा पश्चात फेरि अर्को तपाईँले चर्चा सुन्नु नपरोस् क्या, त्यो उद्देश्यले हामी अघि बढ्छौँ होइन। हुन त त्यही हो, म बार बार भन्छु, मैले तपाईँहरूलाई 10वटा भिडियो एउटा च्याप्टरको प्रोभाइड गरेँ भने त्यो 10वटा भिडियोमा उत्तिकै भ्युज आयो भने त्यो ठिक लाग्दैन क्या मलाई। तपाईँहरूले के गर्नुपर्छ, सुरुकोमा म्याक्सिमम् भ्युज आउनुपर्छ, त्यसमध्ये अलिकति कम, अलिकति कम, अलिकति कम, अलिकति कम गर्दै लास्टकोमा त नो भ्युज भए पनि मलाई केही मतलब छैन। किनभने त्यो नो भ्युज आइरहँदा भयो के त भन्दाखेरि तपाईँहरूले कुरो माथि नै बुझ्दै हुनुहुन्छ क्या, बुझिसक्नुभयो कुरो, कुरो माथि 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 नै बुझ्नुभयो है। अनि मैले एउटा दुईटा तेस्रो भिडियोसम्म तपाईँलाई सबै कुरा बुझाउन सक्षम भएँ भन्ने अर्थ पनि हो, र तपाईँहरूले पनि तिनवटा भिडियो मार्फत मैले सबै कुरा बुझेँ भन्ने अर्थ पनि हो होइन। अब कतिपय साथीहरूले तिनवटा बुझ्नुहुन्न, चारवटामा जानुहुन्छ, चारवटा बुझ्नुहुन्न, पाँचवटामा जानुहुन्छ, पाँचौँ बुझ्नुहुन्न, छवटामा जानुहुन्छ। यी सबै प्याटर्न त दोहोरिँदै जान्छन् है, तर अलिकति घट्दै जाँदाखेरि भ्युज घट्दै जानु पनि पर्छ है। त्यसो हुँदाखेरि यो पहिल्यै भिडियोमा हामी बेजसँग सम्बन्धित सबै कुरा बुझ्छौँ, दिल खोलेर भन्ने हो, कान खोलेर सुन्नुहोस्। त्यसो हुँदाखेरि अनि त्यस पछाडि फेरि अर्को भिडियो हामीले सम्भवतः अलिकति स्पिड बढाएर हेर्दा पनि हुन्छ, टूको स्पिड लाएर डुडुडुडु गर्ने स्पिड बोल्ने बनाएर हेर्दा पनि हुन्छ, फरक पर्दैन। ल त्यसो हो भने there are three candidates. अब हेर्नु, three candidate ABC for becoming principals of government school. तिनवटा क्यान्डिडेटलाई गभर्मेन्ट स्कुलको प्रिन्सिपल बनाउने रे हो, प्रिन्सिपल बनाउने रे। Their respective probability of being selected area is 45, 25 and 30%, 45%, 25% र 30%। The probability of introducing ECA class है, ECA class is A is selected as a principal as 85% probability यति यति यति। SCA class have been introduced in the school, what is the probability of A was selected, B was selected, C was selected? यति नै हो प्रश्न। यो इन्टायर प्रश्नले तपाईँहरूको सबै बेस थ्योरम्सको प्रब्लमलाई समेट्यो, समेट्यो, सक्यो, यति भए हुन्छ। अब बेस थ्योरम्स अन्तर्गत सम्बन्धित भएर चर्चा गरिरहँदा बेस थ्योरमसँग सम्बन्धित प्रश्नको ढाँचा कस्तो हुन्छ भन्दाखेरि पहिलो कुरा त यहाँ तिनवटा छुट्टा छुट्टै व्यक्तिलाई वस्तुलाई दिएको हुन्छ है, तिनवटा छुट्टा छुट्टै व्यक्ति वस्तु दिएको हुन्छ र यही काम यहाँ एउटा काम दिएको हुन्छ, यसलाई कमन इभेन्ट भनिन्छ। यस्तो किसिमको हुन्छ, हेर्नुहोस् त, कमन इभेन्ट हुन्छ हो, कमन इभेन्ट हुन्छ।
अब यो भनेको हाम्रो ए भन्ने मान्छे अथवा ए भन्ने कुनै चिज, यो भन्ने बी भन्ने मान्छे अथवा बी भन्ने कुनै चिज र यो सी भन्ने मान्छे अथवा सी भन्ने कुनै चिज हामीलाई यसरी दिइन्छ हो। अब यसरी दिइरहँदा अब यो ए र बी सी को त केही पनि सम्बन्ध छैन, यिनीहरू त इन्डिभिजुअल छन्, म्युचुअल्ली एक्सक्लुसिभ छन् है, केही यिनीहरू बिचमा म्युचुअल्ली सम्बन्ध नै छैन। तर पनि यो एले पनि कमन इभेन्ट, बीले पनि कमन इभेन्ट र सीले पनि कमन इभेन्ट गर्छ। यो कमन इभेन्टले चाहिँ तिनवटैलाई एकै ठाउँ ल्याउने काम गर्छ। यो कमन इभेन्ट भनेको यहाँ के रहेछ त? इसिए रहेछ, हैन, इसिए रहेछ। यस्तै किसिमको संरचना हुन्छ हो। एउटा कुरा यो हुन्छ, यो यस्तो किसिमको परिपाटीबाट शब्द मतलब क्वेसन्स रेज हुन्छ एउटा हाम्रो केमा त, हाम्रो बेस थ्योरममा एउटा कुरा। अनि अर्को कुरा भनेको यहाँ तिनवटा लेयर हुन्छ है, तिनवटा लेयर। एउटा लेयर भनेको probability A, probability B, probability C, यस्ता लेयर हुन्छन् एउटा लेयर, एउटा लेभलमा। फर्स्ट यो टप लेयरमा एउटा लेभलमा है, यो एउटा लेभलमा। अब दोस्रो लेभलमा जाने हो भने प्रोबाबिलिटी के हुन्छ त, ई भन्ने इभेन्ट, त्यो कमन इभेन्ट थियो नि, ई भन्ने इभेन्ट एले गर्ने प्रोबाबिलिटी हो। अब त्यो ई भन्ने इभेन्ट बीले गर्ने प्रोबाबिलिटी, अनि सी भन्ने इभेन्ट प्रोबाबिलिटी, यो ई भन्ने इभेन्ट चाहिँ सीले गर्ने प्रोबाबिलिटी, ई अगाडि भएर यो दुईटा हुन्छ। अब यो पनि हामीलाई गिभन हुन्छ, गिभन हुन्छ। अनि अर्को कुरा त के भने प्रोबाबिलिटी एबिसी जोड्दा जहिले पनि 1 हुनुपर्छ, प्रोबाबिलिटी एबिसी जोड्दा जहिले पनि 1 हुनुपर्छ। यहाँ पनि हुन्छ, हेर्नुहोस् त ल, यो 45, 25 र 30 जोड्दा जहिले पनि 1 हुनुपर्छ, जहिले पनि 1 हुनुपर्छ। 30, 25 र 45 चाहिँ हाम्रो 70 र 30 ले 100 भयो, 1 भयो ल। 100% भनेको त 1 हो नि, यसरी हुनुपर्छ। अब यो जोड्दा 1 हुनपर्छ भन्ने बाध्यता चाहिँ हुँदैन, तर यो के हुन्छ त, गिभन भने हुन्छ। यो हाम्रो के हुन्छ, गिभन हुन्छ। त्यस पछाडि आउँछ अर्को तेस्रो। तेस्रो भनेको के त, प्रोबाबिलिटी ई पछाडि ए अगाडि भनेको ए बाई ई। अब फेरि प्रोबाबिलिटी ई पछाडि बी अगाडि भनेको बी बाई ई। अब फेरि आउँछ प्रोबाबिलिटी सी अगाडि ई पछाडि भनेको सी बाई ई हो। यो चाहिँ टु बी क्यालकुलेटेड, यो चाहिँ के त, टु बी क्यालकुलेटेड, यो चाहिँ क्यालकुलेट गरिदिने है त। यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। यति तिनवटा श्रृङ्खलाबद्ध रूपमा, यति तिनवटा श्रृङ्खलाबद्ध रूपमा बेज थ्योरम्स दिएको हुन्छ र यसरी हामीले बेज थ्योरम्सलाई बुझ्नुपर्छ। यति हो बेज थ्योरम्सको कुरा है, यति हो बेज थ्योरम्सका कुरा। यहाँभन्दा धेरै तपाईँहरूले बुझ्नु पनि पर्दैन, चाहिँदा पनि चाहिँदैन, इक्जाममा त्योभन्दा बढी आउँदा पनि आउँदैन। त्योभन्दा धेरै बुझ्न खोज्दाखेरि अब पुरै थ्योरमै चाहिँ अर्कै पाटोमा प्रवेश गर्नु पर्यो, त्यो आउट अफ स्यालेबस भएरै कुदिन्छ। यति हो स्यालेबसमा भएका कुरा है। यति त जानिन्छ नि my dear student, यति कुरा त बुझियो नि। अनि यति बुझ्नु भयो भने सक्यो त, यति नै हो त कुरो त, यति नै हो कुरो। मैले यति बुझाउनलाई नि यति धेरै प्रयत्न गर्नुपर्छ, यति बुझाउन नै यति धेरै प्रयत्न गर्नु परेको है। अब तपाईँले यति बुझ्नलाई थोरै प्रयत्न गरिदिनु भयो भने सक्यो कि। मैले यहाँबाट ट्रान्सफर गरेको, यहाँबाट सेन्ड गरेको म्यासेज तपाईँले 100% रिसिभ गर्नुभयो। मैले भन्न खोजेको कुरै त त्यही हो नि, होइन त? मैले भने नि, म दिल खोलेर भन्छु, तपाईँहरू कान खोलेर सुन्नुहोस्, सकिहाल्यो। के यति इफेक्टिभ हुन्छ त्यो भन्नै पर्दैन क्या। यो कुरा भइहाल्यो। अब यति कुरा त भइहाल्यो। अब यो कुरा भयो भने यो कुरालाई एकछिन छाडिदिउँ है, यो कुरालाई के गरौँ, एकछिन छाडिदिउँ। अब यो कुरा तपाईँले यति कुरा त लेख्नु पर्यो होइन। त्यसो हुँदाखेरि यसलाई यति मैले यहाँनिर कपी गर्न खोजेँ ल। यसलाई कपी गरेर मैले यसलाई कपी गरेँ, कपी गरेर म यतै कतै लगेर यता पेस्ट हानिदिन्छु ल। ल, ताकि हेर्न सजिलो होस्। ल, यहीँ भयो नि त। ल, ओके, यहीँ भयो ल। यसलाई अहिले यहीँ हेरौँला, यता मैले मेटाइदिएँ है त, हो। अब ती हेरौँला, अहिले हेर्नु परेमा। अब पहिलोचोटि हामीलाई के चाहिने रहेछ ल हेर्नुहोस् त। अब त पहिला लेट गर्नु पर्यो, लेट गर्न पनि यहाँ 3वटा क्यान्डिडेट भनिसकेपछि लेट पनि गर्नु परेन। किन गर्नु क्यान्डिडेट? आफै ए र बी सी भनेको छ भने त किन लेट गर्नु? यहाँ राम श्याम हरि सीता गीता भनेको भए पो लेट गरेर पुरै Ram is equals to A, Sita is equals to B भन्नु पर्थ्यो त, यो पनि परेन। त्यसो हुँदाखेरि अब लेट गर्नै परेन। अब प्रोबाबिलिटी ए लेख्यौँ है। Probability of A become principal of government school, A become principal, A को प्रिन्सिपल हुने प्रोबाबिलिटी कति छ? पिए भनेर 45% है, 45%। अब probability of B become principal, BECOME become PRINCIPAL principal भनेर पिबी हामीले गरियो। पिबी कति छ त? 0.25, 0.25 हैन त। अब probability of C become principal, become PRINCIPAL principal भनेको पिसी भयो। पिसी कति छ? 30%, 0.3। अब जहिले पनि है साथी, यो हुनुपर्छ भनेको यो हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ भने होइन, यो हुनै पर्छ। यदि तपाईँले बेस थ्योरममा यो पिएबिसी, यो मास्लो लाइन हेर्नुहोस् त, यो मास्लो लाइन छ नि, यो पिए पिबी पिसी, यो माथिल्लो लाइन जोड्दाखेरि 1 हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। शब्दमा जोर कहाँ दिएको छ विचार गर्नुहोला, हुनै पर्छ, नभई हुँदैन। त्यसो हुँदाखेरि यो पी ए बाई बी हाम्रो यहाँ पनि 1 हुन्छ, यसलाई हुन्छ, हुन्छ, हुन्छ। अब दोस्रो हरफमा के छ त भन्दाखेरि अब लेट इबी the, अब यहाँ चाहिँ लेट गर्न पाइयो फेरि है। अब लेट यहाँ चाहिँ गर्न पाइयो, let E be the event of, let E be the event of introducing ECA class in the school. E be the event of introducing, introducing, ECA class, ECA class in introducing ECA class in school, SCHOOL school. स्कुलमा हाम्रो ECA class introduce गर्ने प्रोबाबिलिटी, सरी इभेन्ट भनेको ई हो है त। अब हामीलाई यहाँ के दिएको छ हेर्नुहोस् है। अब दोस्रो हरफ सुरु भयो। पहिलो हरफमा प्रोबाबिलिटी यति लेख्ने सकिने गयो। दोस्रोमा हामीले एउटा इभेन्ट मान्यौँ, यो कमन इभेन्ट क्या, E be the common event भन्दा पनि भयो, ई बी the event अथवा कमन इभेन्ट, यो कमन इभेन्ट हो, ई is common event होइन, कमन इभेन्ट दिएकै हुन्छ। यो म्युचुअल्ली एक्सक्लुसिभ हुन्छ, यिनीहरू बिचको एबिसीमा केही पनि सम्बन्ध हुँदैन। ए आफ्नो तरिकाले निर्वाचित हुन्छ, बी आफ्नो तरिकाले, म र उमा के सम्बन्ध होइन त, यो यिनीहरू असम्बन्धित हुन्छ। असम्बन्धितलाई चाहिँ यो इसिए, अब जो निर्वाचित भयो भने त्यही गर्ने, जो निर्वाचित भयो भने त्यही गर्ने, त्यो त कमन भयो नि त। मैले नि गर्ने, तपाईँले नि गर्ने, उसले नि गर्ने, उसले नि गर्ने, ओदान हुन्छ नि हाम्रो त्रिपक्षीय, त्यो जो आए पनि भाँडै थाम्ने भने जस्तो जो आए नि इसिए नै गर्ने हो भनेपछि त यो चाहिँ कमन भयो नि त। अब यो कुरा भयो, फर्स्ट लेयर कम्प्लिट। म डिटेलिङमा जाँदैछु है साथी, डिटेलिङमा। अब कतिपय साथीहरूलाई झ्याउ लागेला, सरले के भन्यो भने कति ढिलो भन्नुहुन्छ हौ सरले, अलिक छिटो भन्दैदेखि त भिडियो पनि अलि 15 मिनट छिटो भयो भने कति छिटो हुन्थ्यो भन्ने होला। तपाईँलाई त्यस्तो फिल भएको छ भने भिडियोको बरु स्पिड बढाउनुहोस् है। तर अरू नबुझ्ने साथीहरूलाई अथवा भर्खर भर्खर बुझ्दै गर्ने साथीहरूलाई, अँ है अब चाहिँ म बुझ्दैछु है, 7.5 मार्क्समा सरले फिक्स आउँछ भनेका छन्, यो प्रश्न चाहिँ म आज नबुझी सुत्दिनँ भन्ने साथीहरूलाई पनि त मैले चाहिँ सुत्न दिनु पर्यो नि त, किन नबुझी त उहाँहरू सुत्नुहुन्न। त्यसो हुँदाखेरि उहाँहरूका लागि पनि डिटेलमा जाँदैछु। अब हेर्नुहोस् त, पहिलो लेयर त सक्यो, पिए पिबी र पिसीको लेयर सक्यो। अब आउँछ ई अघि लाग्ने हो, त्यही ई अघि लाग्छन् र त त्यो ई अघिलाई लगाउनुभन्दा अगाडि लेट त हानिदिनु पर्यो नि त, लेटै नगरी अगाडि लगायो भने त मारिहाल्छन् नि। त्यसो हुँदाखेरि ई अघि लाउनु छ अब, त्यसो हुँदाखेरि ई अघि। अब हेर्नुहोस् है, यो भयो, तीनवटा सक्यो। The probability of introducing ECA class if A is selected, हैन हो? त्यसो हुँदाखेरि the probability of introducing ECA class लेखौँ, यसलाई अलिकति मिलाएर लेखौँ भने धेरै लामो लेख्नु पर्दैन। Probability, probability of introducing, introducing ECA class, ECA CLASS class, if भनेर यहाँ लेखिदिनु, if A become principal, if A become principal, BECOME, A become PRINCIPAL हुन्छ कि एलई हुन्छ? एएल हुन्छ। ल, प्रिन्सिपल। अब हेर्नुहोस् त, यो त यहाँ माथिदेखि पढ्नु पऱ्यो नि त, इफ भन्न मैले तलतिर लेखेँ मात्रै। अब इन्ट्रोड्युसिङ इसिए क्लास, if भनेको यहाँ चाहिँ इफ भनेको को छ? यदि इफको पछाडि छ भने त प्रिन्सिपल भइसक्यो नि भनेपछि यसलाई तल राख्नु पर्यो। यो तरिकाले बुझ्दा पनि भयो, तर यो दुई तिनवटा तरिका किन बुझ्नुहुन्छ? सुरुमा हामीले के भनेको थियो हेर्नुहोस् त, यही तरिका सजिलो लाग्छ मलाई चाहिँ। सुरुमा एबिसी मात्रै, त्यस पछाडि सबैमा ई अगाडि, त्यस पछाडि सबैमा पी पछाडि, ई पछाडि, that's it, सक्यो। यति त हो नि साथी। के अरे, सुरुमा ई नै छैन, दोस्रोमा सबैमा ई अगाडि, तेस्रोमा सबैमा ई पछाडि, त्यति भए भइगयो। अब केही कुरा चाहिएन। अब यहाँ आउनुहोस् त, ई अगाडि भन्ने त हामीलाई थाहा छँदैछ, ई बाई ए लेखिदिन्छौँ, सकि त गयो। कति पर्सेन्ट भयो ई बाई ए भनेको? हेर्नुहोस् त, ईले गर्ने 85% हो, 85% भनेको 0.85%। अब बी बिकम अ प्रिन्सिपल, अब B become a PRINCIPAL, P become a principal भनेको हाम्रो ई बाई बी छ हो। E by B is equals to 0.85। अब यहाँ छ हाम्रो 0.50, बी बिकम अ प्रिन्सिपल होइन, 0.5 छ ल, 0.5, 50% होइन त। अब C become a principal, C become a PRINCIPAL principal भनेको ई बाई सी हुने भयो। अब ई बाई सी भनेको हाम्रो कति हुने भयो भन्दाखेरि 60% दिएको छ नि त, सी बिकम अ प्रिन्सिपल हुँदा 60%, 0.6 हामीलाई थाहा भयो। ठिक छ, यति कुरा त हामीले बुझ्यो। A become a principal, B become a principal, C become a principal, if केसमा हो, probability of introducing ECA class, यसरी हामीले लेख्यो। कुरो क्लियर छ? कुरो क्लियर छ? कुरो क्लियर छ हो। अब हामीलाई सोधेको छ, हेर्नुहोस् है, अब हामीलाई सोधेको छ if ECA class has been introduced in the school। अघि के थियो? If A is selected भन्दाखेरि एलाई पछाडि राखेको। अब if इसिए is introduce भनेपछि त ईलाई पछाडि राख्नु परेन? त्यही त हो नि, जेलाई इफ भन्यो त्यसैलाई पछाडि, इफले छोएपछि पछाडि कुद्नु पर्यो क्या, इफले टच्च छोएपछि, टच्च टच गरेपछि पछाडि रन गरिहाल्ने। त्यसो हुँदा इफ इसिए भन्दा इसिएलाई इफले छोयो, यसलाई पछाडि लगाइदिने। अब हेर्नुहोस् त, अब हामीले निकाल्नु पर्यो के त? तेस्रो। हेर्नुहोस् है, यो तेस्रो छोड्नु पर्यो हो। हामीलाई ए बाई ई दिएको छ, हेर्नुहोस् त, ए बाई ई दिएको छ। अब एकर्डिङ टु कन्डिसनल, यसको फर्मुला के हुन्छ मलाई भन्नुहोस् त। एकर्डिङ टु कन्डिसनल, कन्डिसनलको आधारमा हामीलाई के हुन्छ भने probability A intersection E by PE हुन्छ कि हुँदैन? यहाँ हेर्नुहोस् त, तपाईँलाई ई पछाडि लागेको छ भने यसको सूत्र के हुन्छ? सूत्र यो हुन्छ कि हुँदैन? तपाईँको ए बाई बी आयो, ए बाई बी आयो भने अब के हुन्छ? प्रोबाबिलिटी ए इन्टरसेक्सन बी, अब बाई बी भएपछि यो पछाडिको जान्छ, प्रोबाबिलिटी बी। यस्तो हुन्छ कि हुँदैन? यसरी गरे हो कि होइन? हो नि। अब यसरी गरे हो भने यसलाई लिङ्क गर्नुहोस्, ए अगाडि छ, ई पछाडि छ, प्रोबाबिलिटी बी भने यस्तो प्रोबाबिलिटी ई निकाल्नु पर्यो। भनेपछि अब विचार आयो, के आयो त भन्दाखेरि प्रोबाबिलिटी ई पो चाहिने रहेछ, हो नि, प्रोबाबिलिटी त ई पो चाहिने रहेछ। अब ई चाहिने रहेछ भने अब हामी निकाल्छौँ, अब के निकाल्छौँ त? Probability that introducing ECA class, त्यसलाई PE भन्छौँ नि, अघि हामीले गरेको थियो सर्ट क्वेसन्समा, त्यही हो। अब प्रोबाबिलिटी, अब लेखिदिउँ प्रोबाबिलिटी। अब केही नभनी यति गरेपछि हेर्नुहोस् है, यसको प्याटर्न एउटै हुन्छ, मैले भनेको मान्नुहोस्। यो प्याटर्नलाई काहीँ पनि तलमाथि गर्नु पर्दैन। अहिले म फेरि अर्को क्वेसन्स गरेर पनि देखाउँला, काहीँ फरक भएछ भने मलाई त्यति बेलै भनिहाल्नु, हैन? यो काहीँ फरक पर्दैन, मैले जस्ट जुन प्याटर्नमा गर्छु त्यही प्याटर्नमा खुइका खुइ खुइका खुइ खुइका खुइ हान्ने, 7.5 मार्क्स जदौ गर्ने है त। ल त्यसो हो भने प्रोबाबिलिटी अब लेखिदिउँ, probability of introducing, INTRODUCING, probability of introducing ECA class in school, ECA, probability ECA CLASS class in SCHOOL school, ECA class in school भन्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि probability of introducing ECA class in school, ECA हेर्ने भनेपछि त हाम्रो के हुने भयो त? प्रोबाबिलिटी E हुने भयो कि भएन? यो ECA भन्नु भनेको के हो? E हो कि होइन? E भन्ने इभेन्टले के जनाएको छ? E be the event of introducing ECA class in school. अब स्कुल क्लासमा ECA लाग्ने भनेको त E भयो, अब PE देखाउनु पर्यो भनेपछि अब PE भनेको के हो हेर्नुहोस् है। अब PE भनेको के हो? हो, अब अघि पनि मैले भनेको फेरि पनि भन्दैछु, PE भनेको त्यो ECA भन्ने कोर्स छ नि, त्यो इन्ट्रोड्युस गर्ने अरे। अब हेर्नुहोस् त, तपाईँलाई एले 85% गर्छ तर आफै सेलेक्ट हुने 45% मात्रै छ हो। भनेपछि तपाईँको एले नि गर्ने सम्भावना कति भयो त भन्दाखेरि ऊ आफू सेलेक्ट हुने सम्भावना हैन, के अरे यहाँ हेर्नुहोस् है, यो तपाईँलाई सजिलो छ, यो ऊ आफै सेलेक्ट हुने सम्भावना इन्टु अब ऊ सेलेक्ट भइसकेपछि पनि गर्ने सम्भावना, सेलेक्ट भइसकेपछि गर्ने सम्भावनालाई E by A भनिन्छ। अब भइसकेपछिको सम्भावना हो कि होइन एकपल्ट पढ्नुहोस् त, probability of introducing ECA class if A become a principal, यदि ए प्रिन्सिपल भयो भने इन्ट्रोड्युस गराउने सम्भावना, अब भएन भने त सिद्धियो। अब ऊ आफू हुने चाहिँ प्रधान अध्यापक हुने सम्भावना चाहिँ 45% र उसले भयो भने पनि गर्ने सम्भावना 85%। भन्नुको अर्थ 15% त ऊ चाहिँ प्रिन्सिपल भए पनि गर्दैन, 65% सरी 55% ऊ प्रिन्सिपलै हुँदैन अनि 15% ऊ भए पनि गर्दैन भने उसले गर्ने सम्भावना चाहिँ कति हो त? यसरी गुणा गरिदिने। कुरो बुझियो? ऊ 45% प्रिन्सिपलै हुँदैन र ऊ भए पनि 15% चाहिँ गर्दैन, 85% ऊ भइसकेर पनि हुने सम्भावना त 100% त कहाँ छ त? 100% छ त छैन। त्यसो हुँदाखेरि 85% मात्रै छ। त्यसो हुँदाखेरि यो दुईटालाई गुणा मारिदिने है त, के गरिदिने? गुणा मारिदिने हो। यो एले गर्ने सम्भावना, एले इन्ट्रोड्युस गराउने सम्भावना। अब बीले इन्ट्रोड्युस गराउने सम्भावना पनि त उही त हो नि, बी आफै सेलेक्ट हुने सम्भावना इन्टु सेलेक्ट भएर पनि गर्ने सम्भावना भनेको PE by be हो। अब सीले गर्ने सम्भावना, सी आफैले सेलेक्ट गर्ने सी आफै सेलेक्ट हुने सम्भावना इन्टु उसले सेलेक्ट भएर पनि गर्ने, ऊ सेलेक्ट भएर पनि इन्ट्रोड्युस गराउने सम्भावना। यो तिनैजनाको सम्भावना जोड्दा टोटल सम्भावना आउँछ। यो भनेको इन्ट्रोड्युस हुने टोटल सम्भावना। टोटल सम्भावना भनेको एबाट हुने सम्भावना, बीबाट हुने सम्भावना र सीबाट हुने सम्भावना, तिनैजनाले गर्छन् नि गर्न त, हैन? भने तिनैजनाको सम्भावना हुँदाखेरि तिनटा मध्ये एउटा त जान्छ, यसको सम्भावना त्यति धेरै चाहिँ हुन्छ, हैन? ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, यो पिए भनेको कति छ? पिए भनेको 45% होइन त? पिए भनेको 45% इन्टु पिए भनेको 45% इन्टु उसले गर्ने सम्भावना 85% होइन त? उसले गर्ने सम्भावना 85% प्लस पिबी भनेको के हो? 25%। यो भनेको हाम्रो 25% इन्टु उसले गर्ने सम्भावना 50%, 50% प्लस अर्को छ 30%, 0.30% इन्टु उसले गर्ने सम्भावना 60%। यति हाम्रो हुने भयो। भनेपछि टोटल सम्भावना कति भयो भन्दाखेरि नि साथी, टोटल सम्भावना हेर्नुहोस् त, 45% इन्टु 85% भनेको हाम्रो कति छ? 0.3825 प्लस 0.25 इन्टु 0.5, यो भनेको कति छ? 0.12, 0.125 प्लस 0.3 इन्टु 0.6, यो भनेको कति छ? 0.18, 0.18% होइन त? अब यो तिनैवटालाई जोड्दा के भयो भन्दा 0.18 प्लस 0.125 प्लस 0.3825, यो भयो हाम्रो यो 68 75, 0.6875 चाहिँ हाम्रो के रहेछ त? सम्भावना रहेछ यो सेलेक्ट हुने है। यो एन्सर होइन फेरि, यो त कोर्स सेलेक्ट हुने टोटल सम्भावना 68% सम्भावना छ यो कोर्स सेलेक्ट हुने, जो गएर भए पनि सेलेक्ट गर्ने। अब हामीलाई सोधेको छ यदि 68% सम्भावना छ भने यो कोर्स सेलेक्ट भयो अरे मानौ। अब के भन्छ यसले? यो कोर्स 68% सम्भावनामा भयो अरे, फिक्स भयो अरे, अघि सेलेक्टै भइसक्यो अरे कोर्स भने अब हामीलाई सोध्छ त्यो एले गर्ने सम्भावना कति छ, एले नि गरेको हो भन्ने कति हो, बीले नि गरेको हो भन्ने कति हो र सीले नि गरेको भन्ने कति हो, त्यो कुरा हामीलाई सोध्छ है त। कुरो बुझियो? त्यसो हुँदाखेरि अब हामीलाई निकाल्नु छ, हेर्नुहोस् त, यति त निकालियो नि हो। यो सूत्रमा आधारित भएर पिई तल चाहिन्छ भनेर ए बाई अघि ई बाई ए निकालियो, अघि ई बाई ए निकालियो, अब लास्टमा त ए बाई यो तिनवटा निकाल्नु त हो नि। बेस थ्योरममा यो तिनवटा भन्दा अर्को कुरो त निकाल्नै त पर्दैन my dear student, जहिले पनि यस्तै हो, यति नै हो निकाल्ने है, तिनवटा मात्रै निकाल्ने हो। त्यसो हुँदा म बार बार भन्दैछु ए बाई ई निकाल्नको लागि PA into E by PE गर्नु पर्यो हो नि। त्यसो हुँदाखेरि यो गर्नु पर्यो। अब हामीले अब यही कुरा निकाल्ने हो। अब एमा हेरौँ त ल, If ECA class has been introduced भनौँ ल। अब लेखिदिउँ इफ, अब रिक्वायर्ड है, रिक्वायर्ड if ECA class है त, if ECA class has been introduced, has been INTRODUC introduce, ECA हाम्रो इन्ट्रोड्युस भइसक्यो। अब भइसक्यो भने है, भइसक्यो, the probability of A was selected as principal हो, प्रोबाबिलिटी that introduce. अब ए नम्बरमा probability that A was selected as a principal, A was selected, SELECTED, selected as principal, PRINCIPAL, principal. अब यो के हुन्छ हेर्नुहोस् त, जब कि ई आइसक्यो है, हाम्रो ई आइसक्यो भने ए सेलेक्ट हुने सम्भावना सोध्यो नि त, ई त आइ नै सक्यो, आइसकेकोलाई पछाडि राख्नुपर्छ कि पर्दैन? भनेपछि आइसकेकोलाई पछाडि राख्नुपर्छ भने पछाडि राखिदिउँ बाई ए पर्ने सम्भावना है त, ए पर्ने सम्भावना यस्तै हाम्रो हुने भयो। अब यो इजिकल्स टु के हुने भयो त हेर्नुहोस् त, यो इजिकल्स टु के हुने भयो? P A intersections E by PE हुने भयो। अब पीई त हामीले निकालेकै छ 0.6875, माथि चाहिँ कति हो त? हो, माथि चाहिँ कति हो त? अब ए र ई को कुरो भयो नि त। अब ए र ई को कुरो हुनु भने यो ए र ई को इन्टरसेक्सन्स भनेको के हो थाहा छ तपाईँलाई? फेरि म यतैपट्टि लगेर बुझाइदिन्छु ल। ए र ई को इन्टरसेक्सन्स भनेको नि साथी यो दुईटा गुणा गर्ने, हेर्नुहोस् त ल, गजब भएन? यो माथिको दुईटा गुणा गर्ने, पिए र ई बाई ए गुणा गर्दा है त के हुने भयो? इन्टरसेक्सन्स हुने भयो। हुन त त्यही हो कुरो त, यो इन्टरसेक्सन्स भनेकै के हो भने नि साथी हेर्नुहोस् त, अब इन्टरसेक्सन्स भन्छ गुणा त गर्नुपर्छ, यति त थाहा छ नि होइन। यहाँ बिचमा इन्टरसेक्सन्स भइसकेपछि गुणा गर्नुपर्छ, यो त तपाईँहरूलाई थाहा भयो। अब गुणा गर्नुपर्छ भने के ए र ई गुणा गर्नुपर्छ होइन त। ए र ई गुणा गर्दा यो त कन्डिसनल हो नि त, नर्मल भए पो ए छुट्टै ई छुट्टै गुणा हुन्छ, त्यो कन्डिसनल हो। त्यसो हुँदाखेरि प्रोबाबिलिटी ए आइसक्यो इन्टु प्रोबाबिलिटी ई, तर ए आइसकेको खण्डमा क्या, यति त हो नि साथी। ए यो भन्नु र यो भन्नु केही पनि फरक छैन, यो भन्नु र यो भन्नु केही पनि फरक छैन। यो भनेको इन्टरसेक्सन्स भनेको गुणा होइन त, इन्टरसेक्सन्स भनेको गुणा गर्नु होइन त, मल्टिप्लिकेटिभ थ्योरम होइन त। त्यसो हुँदाखेरि ए इन्टु ई गुणा त गर्नुपर्ने हो, यो गरेको पनि त्यही हो, ए इन्टु ई नै गरेको हो, तर पिए त भइहाल्यो इन्टु पिई बाई ए चाहिँ किन भयो भन्दाखेरि प्रोबाबिलिटी ई मात्रै हेर्ने, ई त्यति बेलाको मात्रै हेर्ने जब ए आएको खण्डमा क्या, ए आएको बाई ए भनेको त ए is given भनेको हो नि त, ई is already यसरी ए is already happen भनेको हो नि त। त्यसो हुँदाखेरि ए आइसकेको खण्डमा, ए भइसकेको खण्डमा ई पर्ने प्रोबाबिलिटी इन्टु ए गर्दाखेरि त यही इन्टरसेक्सन्स आयो, बाई पिई त हाम्रो छँदैछ, पिई त हाम्रो छँदैछ। अब यसो हेर्दा हेर्नुहोस् त यहाँ, अब तपाईँले यहाँ अब यो चाहिँ चोरी चाकरी हो कि त्यहाँ लेख्दा चाहिँ लेख्नु पर्ने हो, तर हेर्नुहोस् त तपाईँको यो प्लस भन्दा अगाडिको यति यतिको पार्ट त एउटै हो नि, यो पार्ट एउटै हो नि, अनि त्यस पछाडि फेरि यो बिचको यो प्लसदेखि बिचको यतिको पार्ट त एउटै हो नि, अनि फेरि यो 18 को पार्ट यति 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 लास्ट पार्ट त एउटै हो नि। हेर्नुहोस् त ल, तिनवटा पार्ट छुट्यो कि नै? तिनवटा पार्ट तपाईँको टक्रक टक्रक छुट्यो कि नै? अब यो छुट्यो भने यो फर्स्ट पार्टलाई लिनुहोस् न, पिए इन्टु पी, यो पार्ट र यो पार्ट एउटै होइन हो नि त। अब हो भने त्यसलाई टक्रक्क हटाउनुहोस्, फेरि टक्रक्क हटाउनुहोस्, फेरि टक्रक्क हटाउनुहोस्, अनि के लेख्नुहोस् भने यो भनेको 0.3825 रहेछ, 0.3825 बाई, अब यो कहाँबाट आयो भन्ने होइन नि सर, यो त कण्ठस्थ थियो क्या हो भन्ने होइन नि, यो A into E by A कहाँबाट आयो, यही गुणा गरेर यही गुणा गरेर यहाँ आएको छ, त्यही मैले त्यहाँ लेखेँ होइन, जे थियो त्यही लेखेँ, मैले के बिराएँ भने जस्तो तिर्खा लागो पानी खाएँ मैले के बिराएँ भने जस्तै भयो नि त। यो त त्यहाँ जे थियो मैले त्यही लेखेँ, मैले के बिराएँ। अब आयो 68 75, यो पनि त्यही सारे मैले के बिराएँ। अब परतिर जाउँ त भाग गरेर कति हुँदो रहेछ, 0.3825 बाई 0.6875 कति भयो हाम्रो 55.63 है, 55.64 नै भन्दा पनि भयो, 55.64, 0.5564 है त, 0.5564 हो। यसरी हामीले गर्नु पर्यो क्या साथी, यसरी गर्नु पर्यो क्या, यति गरे भइहाल्यो। तपाईँलाई यहाँभन्दा सोध्दैन पनि, यहाँभन्दा जान्नु पर्दैन पनि, यति जान्नुभयो भने तपाईँको यो भिडियो हेराइ 16 गतेका लागि पर्फेक्ट, 16 गतेकै लागि बनाएको हो यो भिडियो है त। यही प्रश्न आउँछ, हुबहु जाने हो, कागजमा लेखेर सार्ने होइन, यहाँ लेख्ने हो सार्ने हो, यहाँ कपी हान्ने हो, गएर ड्याङका ड्याङ पेस्ट हान्ने हो, बस त्यति मात्रै हो क्या साथी, त्यति कुरा बुझ्नु अनि पढ्नु। ल अब त्यसो हो भने दोस्रो कन्डिसन हेरौँ त। दोस्रोमा के छ, B was selected as a principal. अघि ए वाज सेलेक्टेड, अहिले बी वाज सेलेक्टेड। अब बी वाज सेलेक्टेड प्रिन्सिपल भन्यो भने यिनीहरू लेखिदिनु न ल, भइगयो त। बी नम्बरमा probability that B was selected as principal, L E L selected भनेको L E A C L E C T E D selected as P R I N C I P A L principal. के हुने भयो त भन्दाखेरि अब अघि यही गिभन यही माथिबाटै सुरु हुँदैछ नि त, ए सेलेक्ट भयो ई दिँदा भने यस्तो, अब ई त दिइ नै सकेका छ नि त, बी बाई यही त निकाल्ने हो नि साथी। यति कुराको लागि त हामीलाई के चाहिन्छ र, यति त हामी निकालिदिइहाल्छौँ। अब फेरि यही कुरा सार्ने, हेर्नुहोस् त, PB इन्टरसेक्सन्स ई नै गरिरहने, बाई तल पिई त हाम्रो छँदैछ हो।
अब यही हुन्छ भने हेर्नुहोस् त, बी र ई को सम्बन्ध निकाल्नुपर्छ भने पहिले probability B into probability E नै गर्ने, तर ए आएको खण्डमा बाई पिई गरिदिने। यो भनेको कति भयो? अब यहाँ हेर्नुहोस् त फेरि बिचको यहाँबाट यहाँ आयो नि 0.125 है, 0.125, यो कति भयो? 0.125 बाई 0.6875 is equals to कति भयो? 0.125 बाई 0.6875 भनेको हाम्रो कति भयो त? 0.1818, 0.1818। यति हाम्रो सम्भावना भयो। बीले गर्ने सम्भावना यति रहेछ 0.1818। अब सीले गर्ने सम्भावना सोधेको छ, त्यसो हुँदाखेरि अब त्यो माथि नहेरिकनै गरे भइहाल्यो है। अब त थाहा भइहाल्यो सबै कुरा कुना कुना। Probability that C was selected as principal, PRINCIPAL, principal। यो भनेको कस्तो रहेछ त? C is selected E हैन, ई दिएको अवस्थामा यही उल्टा त्यही तिनवटा त छ नि, पहिले ए निकाल्ने अनि ई बाई ए निकाल्ने भनेको पहिले ई छैन, त्यहाँबाट ई अगाडि, त्यहाँबाट ई पछाडि। अब हामीले यहाँ माथि अरू त दिएकै छ, हेर्नुहोस् त साथी, यो ई अगाडि भएकोलाई सार्नु, ई पछाडि भएकोलाई निकाल्नु, यसैलाई बेज भन्छन् क्या, यसैलाई बेज भन्छन्। ल तपाईँलाई थाहा भएन भने अब थाहा पाउनुहोस्, यतिलाई अगाडिको ईलाई पछाडि पुर्याउनु नै बेज रहेछ। कसरी कसरी? अगाडिको ईलाई पछाडि पुर्याउने सिस्टमै बेज रहेछ। गरे त त्यही हो, अघि अगाडि थियो ई, अहिले पछाडि पुर्याइयो, प्रोभाबिलिटी निकालियो, निस्क्यो बेज, सक्यो खतम। त्यसो हुँदाखेरि अब गर्नु probability C intersections E by PE is equals to probability C into probability E by, तर C दिएको कन्डिसनमा बाई प्रोभाबिलिटी E हो, is equals to कति भयो हाम्रो? 0.18, 0.18 by 0.6875 is equals to 0.18 by 0.6875 is equals to 26.18, 0.2618। यति हाम्रो एन्सर भयो र हाम्रो बेज थ्योरम पूर्ण भयो। यहाँभन्दा अर्को बेज थ्योरम गर्नु पनि पर्दैन साथी, यसलाई मजाले तपाईँले हेर्नुहोला, मजाले मनन गर्नुहोला है। यति गर्नुभयो भने तपाईँ सक्सेसफुल, सक्सेसफुल पिपुल भनेर ऋषि धमालाले भने जस्तो हामी पनि सक्सेसफुल पिपुल है त। ठिक छ। ल त्यसो हो भने साथी यो टेक्निक्सलाई यो मैले जुन ग्राफिकल्ली देखाएको छु अथवा यसलाई यो जुन देखाएको छु नम्बर्सहरू, यसलाई ध्यान दिनुहोला, यसलाई कन्सिडर गर्नुहोला। पहिले ए मात्रै हुन्छ, त्यहाँबाट ई अगाडि हुन्छ, त्यहाँबाट ई पछाडि हुन्छ, यो नियमलाई फलो गर्नुहोला। ए मात्रै र ई अगाडि हुने चिज दुईटा गिभन हुन्छ, यसलाई पनि बुझ्नुहोला। पिए, पिबी र पिसी जोड्यो भने 1 हुन्छ, यसलाई पनि बुझ्नुहोला। अनि अरू कुरा भनेको त के भन्ने, यो ए बाई ई गरिरहँदा यो हाम्रो कन्डिसनल प्रोभाबिलिटी अनुसार यस्तो हुन्छ, यसलाई पनि बुझ्नु होला। यो कन्डिसन तपाईँलाई थाहा छँदैछ, कन्डिसनल प्रोभाबिलिटी यस्तै हुन्छ। अब कहाँबाट भयो किन भयो भन्ने कुरै भएन, यस्तै हुन्छ, दिएकै यस्तो हुन्छ, सकिहाल्यो है। त्यसलाई मैले मार्जिनल र जोइन्ट प्रोभाबिलिटीबाट बुझाएको थिएँ नि। Conditional probability is the ratio between joint and marginal probability. Joint probability by marginal probability गर्यो भने अब यसलाई जोइन्ट प्रोभाबिलिटी भन्नु पर्यो, यसलाई मार्जिनल प्रोभाबिलिटी भन्नु पर्यो, यो कुरा पनि बुझियो हैन। अब यो सूत्रलाई तन्काउनु पर्यो भने के हुन्छ, probability A into probability E त हो, तर if A is given हैन, अब ई दिएको कन्डिसनमा पिए र पिईलाई गुणा गरेको, भएको त त्यति नै हो। त्यसो हुँदा यो गर्दा यति आउँदो रहेछ। अनि यसरी सानै सानै सल्भ गर्ने, पिई निकालिदिने, गटङटङ गर्ने, यसरी निकाल्ने, यसरी निकाल्ने, यसरी गर्ने है त। यो हामीले यो तरिकाले प्रब्लम सल्भ गरियो है। यसैलाई भन्छ बेस थ्योरम। यति कुरा तपाईँले जान्नुभयो भने यो 7.5 मार्क्सको हकदार हुनुभयो। होइन भने अब फेरि अर्को गरौँला, के छ र होइन, होइन भने अर्को गरौँला। तर मैले अर्को गरिरहँदा पनि तपाईँले अर्को प्रश्न आफै गर्ने प्रयत्न गर्नु है। म गर्छु, मिलेन भनेका लागि गर्छु, तर आफै गरे जस्तो हुँदैन। ल, अब अर्को एउटा यहाँ प्रब्लम छ साथी, अर्को एउटा प्रब्लम हामी समाधान गरिदिइहालौँ। ल ल, अर्को एउटा प्रब्लम छ, यसलाई हामी समाधान गरौँ। यो 2024 को जुलाई अगस्तमै आएको प्रश्न हो। दुईवटा प्रश्न आउँछ, मैले भनिहालेँ। 2024 मा हामीलाई 7.5 मार्क्सको दुईटा प्रश्न आएको रहेछ। यो माथिको प्रश्न बेस थ्योरम्सबाट आएको हो र यो प्रश्न हामीलाई कन्डिसनलबाट आएको हो। यो प्रश्न कन्डिसनलबाट आएको हो भनेको बेस त एउटा आउँछ आउँछ। अब 7.5 मार्क्समा साथी चाहियो भने कन्डिसनल र हाम्रो यता चाहिँ हाम्रो थ्योरममा जानु पर्यो। 5 मार्क्सको लागि साथी चाहियो भने बेसिक अथवा हाम्रो चाहिँ यता कम्बिनेसन पर्मिटेसन्स होइन, त्यसमा हेर्नु पर्यो है त। त्यसो हुँदा कन्डिसनल कम्बिनेसन्स हेर्नु होला। अब यो गरेँ ल मैले के भन्यो भन्दा हेर्नुहोस् त, the probability that a person stopping at a petrol pump will get his tyre check यति छ हो, and probability that will get a oil check. अब यसरी प्रोबाबिलिटी दियो भने प्रोबाबिलिटी एमा प्रोबाबिलिटी बीमा ढाल्नुपर्छ, यो नर्मल कुरा हो। अब पी यसरी प्रोबाबिलिटी ओइल चेक भनेर यसरी लेख्न सकिन्छ त? यसरी 0.25 यसरी लेखेर हुन्छ त? हुँदैन, यसरी त हामी लेख्दैनौँ। अनि probability oil check intersection tyre check भनेर त्यसरी त लेखेर हुँदैन, बरु ए इन्टरसेक्सन बी लेख्न सजिलो हुन्छ। त्यसो हुँदा हामी के गर्छौँ त? लेट गर्छौँ है त। त्यसो हुँदा लेट गर्छौँ। लेट के भयो त? लेट भन्दाखेरि the event of tire checked and oil checked, TYRE tire, CHEAKED checked and oil checked, OIL oil CHEAKED checked. The event of tire checked and oil checked is denoted as, is भन्दा पनि दुईटा हुँदा त आर लाउनु पर्छ होला, denoted as A and B respectively, res PECTIVELY respectively होइन त। रेस्पेक्टिभली भनेको क्रमशः है। उहिले सानो हुँदा म 8, 9, 10 मा पढ्दाखेरि मलाई अलिअलि याद छ, त्यो रेस्पेक्टिभली भन्ने त सुनेको नि त, त्यो सानोमा सेन्स हुँदैन क्या। अनि त्यो रेस्पेक्टिभली भनिरहँदा चाहिँ मलाई त सम्मान साथ जस्तो लाग्थ्यो क्या, सम्मान साथ जस्तो लाग्थ्यो। त्यतिखेरको मेरो दिमागको याद छ मलाई त्यो चित्रण गर्नुपर्दा। अहिलेको घडीमा आएर यो चाहिँ के लाग्थ्यो भने अलिकति आफ्नो कुरो यसो जोडेको मात्रै हो। The event of tire check and oil check are denoted as ABC respectively भन्दा चाहिँ यो भन्न खोजेको के त भन्दा अब त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ है। सुन्दै गर्दा हाँसो लाग्ला तपाईँलाई, मलाई भन्दै गर्दै हाँसो लागिरहेछ। यतिखेर त यो क्रमशः भन्न खोजेको हो नि त। यो टायर चेक र ओइल चेक गर्नुलाई चाहिँ ए र बी मानिएको छ क्रमशः भन्नुको अर्थ यो फर्स्टमा लेखेको को ए हो, यो सेकेन्डमा लेखेको को बी हो भन्न खोजेको रहेछ हैन। तर मलाई चाहिँ त्यति बेला के लाग्थ्यो भने यो टायर चेक र ओइल चेकलाई ए र बीले जनाएको सम्मान साथ हैन, यिनीहरूलाई पनि सम्मान चाहिँदो रहेछ हैन। सम्मानीय सम्माननीय भन्ने त सुनेको हैन, त्यो मञ्चमा ल्याएर सम्मान सम्मान गरेको पनि देखेको हैन, यिनीहरूलाई पनि रेस्पेक्टिभली गर्नुपर्छ। रेस्पेक्ट भनेको त सम्मान हो। अब त्यो आधार थाहा थियो मलाई त, आधार गर्नुपर्छ भन्ने थाहा थियो, त्यो नलेज नभएको क्या, राम्रो इङ्ग्लिसको नलेज नभएको, बुझिहाल्नुहुन्छ कुरा होइन। मलाई चाहिँ रेस्पेक्टिभली भनेको चाहिँ सम्मान साथ ओइल टायर चेक र ओइल चेकलाई चाहिँ ए र बी सम्मान साथ ए र बी मानियो भने जस्तो लाग्थ्यो क्या, तर होइन रहेछ नि त।
अर्कै रहेछ, पछिबाट बुझेँ मैले पनि, हैन? ल ठिक छ, तपाईँलाई त्यस्तो हादसा, हादसै भनौँ न, त्यस्तो हादसा भएन होला, हैन? त्यो मलाई मात्रै भयो होला। अब भयो भने पनि भयो सर मलाई पनि भनेर कमेन्टतिरै त होला लेख्ने, हैन? ल त्यसो हुँदाखेरि ए र बी रेस्पेक्टिभली भयो। अब यति भनिरहँदा हेर्नुहोस् त, the probability that a person stopping at a petrol pump get his tyre check, उसले टायर चेक गर्ने, अब टायर चेकलाई त हामीले सम्मान साथ ए मानेको छ, होइन त? सम्मान साथ ए मानेको छ। त्यसो हुँदा प्रोबाबिलिटी ए भनेको चाहिँ हाम्रो कति हुने भयो त? 25%। सम्मान साथ ए मान्दाखेरि 25%। अब प्रोबाबिलिटी ओइल चेक, ओइल चेकलाई सम्मान साथ बी मानेको छ, त्यसो हुँदा प्रोबाबिलिटी ओइल चेक, हैन, oil check is equals to 29%, 0.29। अब यो नि ए र बी नै मान्नुपर्छ भन्ने छैन है, तपाईँलाई टायरलाई टी, ओइललाई ओ मान्दा पनि हुन्छ है फेरि। ल मान्नमा त त्यस्तो प्रब्लम हुँदैन नि त है। ल अब प्लस टूका साथीहरूले हुँदा त प्लस टू पढाइरहँदा त फिल हुन्छ, त्यो प्लस टूमा त मान्नमा पनि सर यहाँ त ए मानेको छ त तपाईँले बी मान्नुभयो भन्ने साथीहरू पनि भेटिन्छ, हेर्नु साथी, हैन? तर हामी त अब मास्टरमा छौँ, अब त लाजैले पनि त्यसो भन्नुहुन्न, हैन? तर पनि त्यो त बुझिन्छ पनि उसै पनि, हैन त? ल त्यसो हुँदाखेरि ए र बीको कुरो भयो। अब यहाँ दिएको छ अर्को कुरो, probability that he will get both checked, दुइटै चेक गर्ने सम्भावना भनेको उसले चाहिँ रोकेर, अब दुइटै भनेको त इन्टरसेक्सन हो नि त, यो पनि चेक ऊ पनि check is equals to 0.07, 7% मात्रै रहेछ। अब what is the probability that a person stopping in the petrol pump, अब पेट्रोल पम्पमा स्टप त गर्यो, will have neither his tyre nor his oil checked, न त टायर चेक गर्ने न त ओइल चेक गर्ने, केही नगर्ने सम्भावना चाहिँ कति छ भनेको क्या, कुरो बुझ्नुभयो त? अब हेर्नुहोस् है, यति गर्ने सम्भावना छ। अब हामीलाई के सोध्यो भन्दाखेरि केही पनि नगर्ने, नगर्ने भनेको त कम्प्लिमेन्ट हो नि त। हेर्नुहोस् त, ए यो भनेको चाहिँ ए भनेको सरी पी भनेको चाहिँ के हुने भयो भन्दाखेरि पी भनेको भन्दाखेरि पिए युनियन पिबी गरियो हो, पिए युनियन पिबी गरियो, ठिक छ। यो तरिकाले गर्दा नाइदर भनेको के हो त? यो भनेको कम्तीमा एउटा गर्नु, अब 1 माइनस कम्तीमा एउटा गर्ने पनि घटाइदिएपछि गर्दै नगर्ने आयो, त्यसरी गर्दा पनि भयो। अब अर्को तरिकाले भनेको 29। ल अब अर्को तरिकाले भनेको कस्तो हुन्छ भने नि साथी हेर्नुहोस् त, केही पनि नगर्ने। यहाँ के सोधेको छ भन्दा neither tyre nor oil, tyre पनि चेक नगर्ने ओइल पनि चेक नगर्ने, केही चेकै नगर्ने भनेपछि त कस्तो भने केही चेकै नगर्ने भनेपछि त दुवै चेक गर्नेलाई ए इन्टरसेक्सन बी भने जस्तो केही चेकै नगर्नेलाई भनेको त P A complement intersections B complement पनि त गर्न सक्यो नि त, गर्न सक्यो कि सकेन? यसले यो भनेको के त? टायर पनि चेक नगर्ने अनि ओइल पनि चेक नगर्ने एकै ठाउँमा, होइन त? यो भनेको के त? टायर पनि चेक गर्ने ओइल पनि चेक गर्ने, यो चाहिँ टायर पनि चेक नगर्ने ओइल पनि चेक नगर्ने। त्यसो हुँदाखेरि यो तरिकाले गर्न पनि सकियो। अब यो सोधेको छ भने तपाईँले यो पेज लेखेकै हुन्छ, यहाँनिर के गरिदिनु भने PA complement is equals to 1 minus PA, 1 minus PA is equals to 1 minus 0.25 is equals to 0.75 हो। यसरी निकाल्न सकियो। हेर्नुहोस् त, ए कम्प्लिमेन्ट भनेको 1बाट ए घटाइदिएपछि 1बाट जे घटायो त्यसैको कम्प्लिमेन्ट आउँछ क्या। कम्प्लिमेन्टको सूत्र त यस्तो हुन्छ, 1बाट जे घटायो नि, 1बाट मलाई घटाइदिनु भयो भने मेरै कम्प्लिमेन्ट आउँछ, 1बाट तपाईँलाई घटाइदियो भने तपाईँकै कम्प्लिमेन्ट आउँछ। भन्नुको अर्थ 1बाट जे घटायो त्यही। हेर्नुहोस् त, 1बाट मैले ए घटाएँ नि, एकै कम्प्लिमेन्ट आयो। अब 1बाट बी घटाइदिन्छु, बीकै कम्प्लिमेन्ट आउँछ। के गर्छु? 1बाट बी घटाइदिन्छु, बीकै कम्प्लिमेन्ट आउँछ। 1 माइनस 0.29 is equals to कति भयो भन्दा 1 माइनस 0.29 भनेको हाम्रो 0.71, 0.71 हो। यो कुरा भयो। अब Probability that ए नम्बरमा सोधेको नि त, ए नम्बरमा probability that neither oil check, NITHER, neither oil or tyre check, TYRE tyre, CHEAKED check है। टायर न टायर चेक गर्ने न ओइल चेक गर्ने भनेको हाम्रो केले जनाउँदो रहेछ त साथी? पिए कम्प्लिमेन्ट भनेको न त टायर चेक गर्छ इन्टरसेक्सन्स, न त ओइल चेक गर्छ हो, न त टायर हेर्छ न त ओइल हेर्छ। यो भनेको के त भन्दाखेरि P A complement into P B complement हो नि। यो भनिरहँदा के भयो त? 0.75 इन्टु 0.71 हो। 75 इन्टु 71 गर्दा 0.75 इन्टु 0.71 गर्दाखेरि हाम्रो कति भयो त? 0.53, 0.53। यति हामीले गर्नु पर्यो है त। यसरी गर्दा पनि भयो है, यसरी गर्दा पनि भयो। अब होइन सर, म त अर्कै तरिकाले गर्छु, मलाई त स्कुलमा अर्कै तरिकाले सिकाउनु भएको छ भन्ने हो भने सायद तपाईँको स्कुलको तरिका यो हुनसक्छ, अल्टरनेटिभली, अल्टरनेटिभली। अब तपाईँले सुरुमा के निकाल्नुहुन्छ? अब मैले भने नि, यो भन्नु भनेको त यो त नाइदर हो, केही नगर्ने हो। अब तपाईँलाई पनि त त्यही सोधेको नि त, दुईटा मध्ये केही नगर्ने भन्दाखेरि 1 माइनस ए युनियन बी गर्दाखेरि पनि त आउँछ नि, होइन त? 1 माइनस ए युनियन बी भनेको के हो भने 1बाट कम्तीमा एउटा गर्ने घटाएपछि त गर्दै नगर्ने त आइगयो नि, होइन? कम्तीमा एउटा गर्ने पनि घटाइदिएपछि आइहाल्यो नि। त्यसो हुँदाखेरि अब पहिले निकालौँ A union B. A union B probability is equals to PA plus PB minus P A intersections B। अब यो कसरी आयो भन्ने कुरो मैले भनिराख्नु परेन हो। पिए, पिभी, पी। अब पिए भनेको हाम्रो 25%, पिए भनेको 25%, पिबी भनेको हाम्रो 29%, 29% माइनस यो भनेको 0.07 हो। 25 प्लस 25 प्लस 29 माइनस 0.07, यो भनेको हाम्रो कति छ? 0.47, 0.47% होइन त? अब हामीलाई भनेको छ पी ए युनियन बी को कम्प्लिमेन्ट भनेको छ हो। कम्प्लिमेन्ट is equals to के हुन्छ त? 1 माइनस पी ए युनियन बी गरिदिने is equals to 1 minus 0.47, 0.53 होइन त? माइनस 1 गर्दै गर्दा 0.53 आउँछ। अब साथीहरू फेरि छक्क पर्नुभयो, तपाईँहरू छक्क पर्नुहुन्छ मलाई थाहा छ, किनभने यहाँ चाहिँ यस्तो निकाल्नुभयो, यहाँ चाहिँ यस्तो निकाल्नुभयो, क्यार्नु भएको हो सर, क्यार्नु भएको भन्ने कुरा त लाग्ला। अब यो क्यारेको भन्ने कुरा चाहिँ नि मैले भन्ने होइन क्या, यो डी मोर्गेन दाजुले भन्नुहुन्छ, डी मोर्गेन्स दाजुले, डी मोर्गेन दाजुले भन्नुहुन्छ। डी मोर्गेन दाजुले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको ए युनियन बी को कम्प्लिमेन्ट भन्नु भनेको चाहिँ के हुन्छ अरे? प्रोबाबिलिटी ए को कम्प्लिमेन्ट इन्टरसेक्सन्स प्रोबाबिलिटी बी को कम्प्लिमेन्ट हुन्छ भनेर डी मोर्गेन दाजुले चिच्याइ चिच्याइ भन्नुहुन्छ हामीलाई। ए सुन न हौ विद्यार्थीहरू, हुन्छ क्या, हुन्छ, मलाई विश्वास गर न, हुन्छ भनेर उहाँले चिच्याइ चिच्याइ भनिरहँदा हामीले पनि थाहा पायौँ नि त, ए हुँदो रहेछ क्या, हुँदो रहेछ, बुझेँ बाबा बुझेँ भन्नको लागि एउटै आइदियो नि त। हेर्नुहोस् त, मैले यहाँ A intersection B, B नि B बा B sorry A complement intersection B complement निकालेको, यहाँनिर युनियनको बार निकालेको। यो चाहे म यो निकालौँ चाहे म यो निकालौँ, कुरो त एउटै त हुँदो रहेछ नि, होइन त? हो, यो बुझ्ने मौका पनि पाइयो। Thank you D Morgan दाजु, यति कुरा सिकाइदिनु भएकोमा, होइन त? ल, यति कुरा हामीले बुझ्यौँ। डी मोर्गेन दाजुको यो कुरा पनि हामीले सत्य सिद्ध गऱ्यौँ, होइन त? ढाँट्नु भएको होइन रहेछ डी मोर्गेनले भन्ने त थाहा पाइयो नि त। जसो गरे यसो गरे नि यति नै आयो, यसो गरे नि यति नै आयो, होइन त? यो कुरा बुझियो, ठिक छ। अब हामी बी नम्बरमा जाउँ।
बीमा जाँदा के भनेको छ भन्दाखेरि दोस्रोमा हेर्नुहोस् त, find the probability that a persons will have his tyre checked given that he has already oil checked. अब उसले तेल त अघि नै देखाइसकेछ, आउने बित्तिकै दाजु तेल चाहिँ हेरिदिनु त भनेर भनिहालेछ। अब हामीलाई के सोध्यो भने उसले तेल त चेक गरिसक्यो, ओइल लेभल ठिक छ, ल बेस्ट भनिसक्यो, अब टायर चेक गर्ने सम्भावना चाहिँ कति त? उसले बरु त्यो ओइल नदेखाएको भए चेक गर्थ्यो गराउँथ्यो, त्यो छुट्टै सम्भावनाका कुरा भए। अब त उसले टायर चेकै गरिसक्यो, यसरी ओइल चेकै गरिसक्यो, अब यो कन्डिसनमा टायर चेक गर्ने स्थिति चाहिँ के छ त भनेर सोध्यो। अब यहाँ गिभन that भन्यो नि, गिभन that भन्ने शब्द प्रयोग गर्यो भने that is the conditions of conditional probability, अथवा भनौँ that is called the conditional probability. अब यो कुरा हामीले बुझिसकेपछि अब कन्डिसनलाई झ्याप्पै लाउँदा भइहाल्छ। कन्डिसनल भन्ने बित्तिकै कन्डिसनलको कुरा चाहिँ बुझ्नु पर्यो है साथी, फेरि कन्डिसनलको कुरै बुझिएन भने चाहिँ बबालै बिजोक हुन्छ। त्यसो हुँदा कन्डिसनल भन्ने बित्तिकै के बुझ्नु पर्यो त? बाई हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै कन्डिसनल हुँदा तपाईँको अरू प्रोभाबिलिटी नर्मल हुन्छ, जस्तै पिए भन्यो भने अर्को एउटा प्रोभाबिलिटी हुन्छ, पिबी भन्यो भने एउटा प्रोभाबिलिटी हुन्छ, बरु पिए इन्टरसेक्सन बी भन्यो, पिए युनियन बी भन्यो, यस्ता प्रोभाबिलिटीका सिरिजहरू हुन्छन्। तर हामीलाई कन्डिसनल भन्यो भने या त ए बाई बी हुन्छ या त बी बाई ए हुन्छ, यो बाई चाहिँ बिचमा आउनु पर्यो क्या, यति चाहिँ बुझ्नु न हैन। कन्डिसनलको यति बुझेन भने त बबाल बिजोक हुन्छ नि फेरि यो त हैन, बबालै बिजोक हुन्छ यो चाहिँ एक्जाममा। त्यसो हुँदाखेरि कन्डिसनल भन्ने बित्तिकै तपाईँले कम्तीमा बाई भन्ने चाहिँ बुझ्नु पर्यो क्या, यस्तो बाई बाई होइन, बाई बटे भागा बुझ्नु पर्यो है। ल यो कन्डिसन्स भयो। अब यसलाई पनि मैले मेटाइदिएँ, यो थाहा भइहाल्यो। अ भन्दा अलङ्कार बुझ्ने साथीहरू हुनुहुन्छ, पिरै छैन, टेन्सनै छैन। त्यसो हुँदाखेरि अब find the probability of person will have tyre check हैन, फाइन्ड the probability मैले लेखेँ ल दोस्रो नम्बरमा, find the probability of person will have tyre check given that he already oil checked. उसले अघि नै ओइल चेक गरिसक्यो भने अब सरी ओइल चेक गरिसक्यो भने टायर चेक गर्ने सम्भावना कति छ? अब त्यसो हुँदा हामीले लेख्नु पर्यो, के लेख्नु पर्यो? पी पी अनि के त, अब उसले ओइल चेक त गरिसक्यो भने ओइल चेक गर्नुलाई पछाडि लाउने क्या, भनेपछि ओइल चेक भनेको हामीले केलाई मानेको छ? ओइल चेक भनेको त बी हो नि, टायर चेक भनेको त ए हो नि। उसले गरिसकेको चाहिँ के हो? गरिसकेको चाहिँ ओइल चेक हो नि, त्यो गरिसकेकोलाई पछाडि लाउने क्या। ओइल चेक त उसले गरिसक्यो, बीलाई पछाडि लाउने भनेको ए बाई बी गर्नु पर्यो, प्रोभाबिलिटी ए बाई बी हामीले गर्नु पर्यो। अब यो ए कति सजिलो छ क्या साथी, यो बुझ्न मात्रै गाह्रो, केही पनि छैन, यु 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 गर्न सकिन्छ। अब ए बाई बी भनिरहँदा ए बाई बीको माथि के हुन्छ? Probability A intersection be. यो त सूत्र त रट्टेरै थाहा भइहाल्छ नि, पी बी यति होइन त, यो जे छ पछाडि त्यही छ तल, यही होइन त कुरो, कुरो त यति हो। अब ए इन्टरसेक्सन बी भनेको के छ? 0.07, 0.07 यहाँ छ 0.07 बाई पिबी भन्दा कति दिएको छ? पिबी हेर्नु त, पिबी भनेको 0.29, त्यसो हुँदा 0.29 is equals to 0.07 by 0.029, sorry 0.029 होइन, 0.07 बाई 0.29, यो भनेको कति त? 24.14, यो भनेको 0.2414। यति चाहिँ हाम्रो के रहेछ त? सम्भावना रहेछ दोस्रोमा। यदि उसले अलरेडी ओइल चेक गरिसक्यो भने अब गरिसकेपछि पनि टायर चेक गराउने सम्भावना चाहिँ 24% रहेछ क्या। यही कुरा हामीले बुझ्नु पर्यो। यति नै हो कन्डिसनल, यति बुझ्नुभयो। अब यो हिसाब तपाईँले बुझ्नुभयो भने कन्डिसनल पनि तपाईँको धेरै पकडमा आइसक्यो भन्ने बुझ्नु है।
अब यो हिसाबै मैले त धर्मर धर्मर मात्रै बुझेँ, ब्लर ब्लर मात्रै बुझेँ, अलिअलि अलिअलि धुम्य धुम्य जस्तो मात्रै बुझेँ, के हो के हो गर्न त गरिन्छ तर के हो के हो भन्ने भइरहेछ भने अब अझै बुझ्न बाँकी छ, अझै बुझ्न बाँकी छ। तर अरू जे आउला मलाई बाल भएन, तर यो चाहिँ मैले बुझेँ है, यो चाहिँ मैले पार लाएँ भन्ने लाग्यो भने पार लाग्यो पनि। यहाँभन्दा अर्को हाम्रो कन्डिसनलको कन्डिसन्स खासै आउँदैन। त्यसो हुँदाखेरि यी दुईटा 2024 का हिसाबलाई कन्सिडर गर्ने हो भने पनि हामीले यो च्याप्टरबाट फर्स्ट प्रोबाबिलिटीबाट चाहिँ मार्क्स ल्याउन सक्ने र दिएका प्रब्लमहरू मिलाउन सक्ने सम्भाव्यता चाहिँ प्रोबाबिलिटी पढिरहँदा त्यो मिलाउन सक्ने प्रोबाबिलिटी पनि हाई भएर जान्छ। त्यसो हुँदाखेरि अलिकति कन्सिडर गर्नुहोला, दिल खोलेर भनेको छु, कान खोलेर सुन्नुहोला, पार लागिहाल्छ। र यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ है। अब अर्को भनेको 2023 का प्रश्नहरू आउलान्, 2022 का प्रश्नहरू आउलान्, ती प्रश्नहरू हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि आज्ञा मागेँ। हवस् त, नमस्कार।